सेवा साथीहरू नमस्ते, गुड आफ्टरनुन। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। साथीहरू आज चाहिँ दिउँसोको 2 बजिसकेको छ अनि अहिले अघि बिहानदेखि नै पानी परेर परेर अहिले रहेर हल्का घाम लागिरहेको छ। अनि मलाई पनि सन्चो छैन, टन्सिल भइरहेको छ। अनि औषधि खाएर एकछिन बसेँ। रिदम पनि सन्चो छैन, औषधि नै उसले पनि टन्सिलकै खाँदैछ चिसोको। अनि अब बाहिर काम गर्नु पाइँदैन साथी। 2 बजिसकेको छ। हामी चाहिँ अब अन्डा र करेन्ट चाउचाउ पकाएर खानेछौँ अनि अलि चारोहरू बसाउँछौँ। अनि रोजान पनि घर जानुभएको छ, आइपुग्नुहुन्छ होला। खाजा खाने बेला त के कस्तो हुन्छ आजको भिडियो, हस् त हेर्दै गर्नुहोला। पोठीको खुट्टा बाँधिदिएको साथीहरू, कोपीबारी खर्साएर खर्साएर घाम लागेको बस्दैछ, घाम ताप्दै निकै। अब साथीहरू मैले चाहिँ घर सोरसार गर्छु अनि आगो फुकेर अन्डा बसाइदिन्छु। अनि अन्डा पाकिन्जेल चाहिँ म चारो काट्छु, त्यहाँदेखि करेन्ट चाउचाउ पकाएर खान्छु है ल साथी। ओ त्यो बाबाले मलाई दिनुभएको अघि उल्टे काँडा ए उल्टे कुरोको ज्वरो, यो खायौँ भए पनि सन्चो हुन्छ अरे घाँटी दुखेको। छोरा औषधि खाएपछि अलिक सन्चो भयो। ए ए वा आयो लुसी, ए लुसी वा भनिदिनु। हाई माया बाँडिदिनु। सन्चै हो साथीहरू भन्नु न, हामी चाहिँ बिमारी भएर भन्नु न, आमा र म भनेन। साथीहरू अघिसम्म चाहिँ पानी पर्दै अहिले चाहिँ खुलिराखेको छ अनि घाम पनि हल्का लाग्दैछ। तिमीहरूको कुखुरा म बारी जान्छु, बारीमा आऊ, म घर आउँछु, घरै आऊ। म छुट्टीमा पनि बसिरहेको मजाले। ल साथीहरू हाम्रो चाहिँ आगो सल्किँदैछ। उसिन्नुपर्छ। किन फुटाउनु? पकाएर पानी त्यसले न यहाँ उसी गर्नु पानी करेन्ट खानुहोस्। ल साथीहरू हाम्रो पोठी फुल्दै गरेको लोकल अन्डा हो, आज चाहिँ उसिनेर खाने।
पानी पर्नु आँट्यो फेरि। ल साथीहरू, मैले चाहिँ अन्डा बसाइसकेँ। अब चाहिँ म चारो काट्छु, सुँगुर चारो। अनि चाउचाउ बसाएँ, अनि चाउचाउ पाकिसकेपछि बसाइदियो, एकछिन पाक्छ नि त। कुखुरा खेद्थ्यो नानी कुखुरा। ल साथीहरू, मैले चाहिँ चारो पनि काटिसकेँ अनि भाँडामा पनि लगाइसकेँ। अब चाहिँ म अन्डा निकाल्छु र कोरियन चाउचाउ पकाउँछु। अन्डा पनि पाएको होला। ल साथीहरू, म चाहिँ यहाँ चाउचाउको लागि पानी बसाइसकेको छु। अनि यो अन्डा कस्तो भयो, अन्डा फुटेन रहेछ, निकाल्नु पर्ने। अनि कोरियन चाउचाउ यहाँ छ साथीहरू। कोरियन चाउचाउ चार पकाएर हिजो रोजनलाई बोकाएर आउनुभएको रहेछ र एउटा बनाइदिएँ। चारवटा चाउचाउ पकाउने। रोजन पनि आइपुग्नुहुन्छ होला एकछिनमा। आउँदाखेरि पेप्सीको पानी पनि ल्याउनु ल। फुटो यहीँ। हजुर।
ल साथीहरू, अन्डा चाहिँ पाकिसक्यो, चाउचाउ चाहिँ पकाउनु बाँकी छ। पर एउटा वाइ वाइ लिएर आइज त भाइ। ल साथीहरू, मैले चाहिँ खोलिसकेँ अनि खोल खोलमै राखिदिने, थाल ल्याउनु बिर्सेँ रहेछु र यस्तै अब लगाइदिन्छु।
आमा, जाना।
ऊ कुखुरा खेत।
आमा।
ल ल ल ल, कुखुरा खेत त नानी। के लाउने लु, के लाउने त्यहाँ बसेर पिँढीमा बसेर। सानो के के लाउनु भएको?
अन्डा।
अन्डा हो। खाने। सानो आमामा खाइसकेको उक्काएर पनि खाऊ। आ आ गरेर खाऊ। हजुर, खानु तपाईँ नै। यहाँ राखो। कुखुरा हेर ल, कुखुरा हेर्न तल गर। क्यामेरा मारेले क्यामेरा मारेले भन्छु। ल साथीहरू, अब चाहिँ हामीले चाहिँ रिदम र मैले चाहिँ खाजा बनाइसकेको छौँ। अनि रोजानले अहिले कल गरेको, म आइपुग्दिनँ, खाजा खाएर भिडियो सकिदिनु भन्नुभयो। अनि अब चाहिँ म सुनको चारो बसाएर खाजा खान्छौँ। ल साथी, भोक लाग्यो। रिदम, तिमीलाई भोक लाग्यो कि? खाजा खाऊँ ल। बाबा एकछिन भरे आउनुहुने अरे, बाइक बनाउनु हुँदैछ अरे। लु जाऊ, बटुको लिएर आऊ अनि दुईवटा काँटा लिएर आऊ ल। चौचौहरू आज रिदमले छिटो।
आमा।
हजुर।
दियो।
यता ल्याऊ। यहाँ चाहिँ साथीहरू हाम्रो अन्डा रहेको छ। हजुर। एकछिन त।
भएर कस्तो भइरहेको छ।
आया।
तिमी पनि औषधि खाँदैछौ, धेरै चिसो नखाऊ।
उई।
अब खाजा खाएर औषधि खाने हस्।
मियो मियो आमा।
हजुर।
आने आमा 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 आने।
खाने।
B
ल साथीहरू, रिदमले चाहिँ पानी सार्दैछ, म चाहिँ यहाँ के गर्दैछु,
Do
चाउचाउ पसिसके, अब खानु बाँकी छ।
आमा दिदी D 4 D आमा।
हजुर।
D
3 4 5 6 7।
D उई उई उई।
अप्ठ्यारो भयो।
उई। आमा आयो।
के भयो?
आमा बोल्ने, आमा बोल्ने, आमा बोल्ने, आमा बोल्ने।
छिटो आएर खानु है।
आमा जोड्नु न।
कसो फोन आएर खानु न। पिरो त खान्छ छैन।
आयो आमा पुरी ओटी खाने।
बुढी पिरो औषधि खाने एकछिन ल।
आमा रोटी खाने। आयो आमा किन?
म खुवाउँछु, तिमी धेरै खान्छौ। आ गरेर छिटो आ गरेर what गर नि। अब भरे बेलुका माम खाएर ल। तिमी नखाने, एउटा आखिर खाऊ भरे।
आमै।
आमामा सानो भइहाल्यो।
दुध।
हस् त साथीहरू, रिदम र मैले चाहिँ खाजा खाइसक्यौँ, रोजन चाहिँ आइपुग्नु भएन। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै हेरेर साथ दिनु हुने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।